अब रेकर्ड भयो।
मेरा प्यारा भाइ बहिनीहरू, कोभिड-19 अर्थात् कोरोना भाइरसको कारण आज सिङ्गो मानव जगत कोला कोलाको अवस्थामा छ। तापनि हरेक चुनौतीले अवसर बोकेर आएको हुन्छ। जे हुन्छ राम्रै हुन्छ, राम्रैका लागि हुन्छ भन्ने सकारात्मक सोच राख्दै जस्तोसुकै अवस्थामा पनि आफूलाई तयारी अवस्थामा राख्नुपर्छ भन्ने सन्दर्भमा म तपाईहरूलाई भगवान शिव, भगवान इन्द्र र किसानको एउटा कथा सुनाउँछु अनि मात्र हाम्रो पाठको शिक्षण सिकाइलाई अगाडि बढाउँछु है त। तपाईहरू कथा सुन्न तयार हुनुहुन्छ होइन त? ल सुन्नुहोस् है त। एक दिन भगवान शिवले कहिल्यै डमरू नबजाउने निर्णय लिन्छन्। जब भगवान शिवले यो निर्णय लिए तब इन्द्रजीले पनि पृथ्वीमा अबदेखि पानी नपार्ने निर्णय लिन्छन्, किनकि शिवजीले डमरू नबजाई इन्द्रजीले पानी पार्न नमिल्ने मान्यता रहेछ भाइ बहिनीहरू। तब त पृथ्वीमा वर्ष दिनसम्म खडेरी परिरहेको थियो र शिवजी र इन्द्रजीको सबै कुरा पृथ्वीका सबै मानिसहरूले पनि थाहा पाएका थिए र मानिसले अब पानी पर्ने आशा मारिसकेका थिए र खनजोत बिउ बिजन सङ्कलन केही गरेका थिएनन्। एक दिन शिवजीलाई पृथ्वीमा मानिसहरू के गर्दै रहेछन् भनेर बुझ्न र हेर्न मन लाग्छ र आफ्नो भेष र रूप बदलेर पृथ्वीमा आउँछन्। तब पृथ्वीमा पुरै हाहाकार मचिरहेको, मानिसहरू भोकमारीले चिच्याइरहेका थिए। घुम्दै जाँदा एउटा किसान भने पसिना पसिना भएर खेत जोतिरहेको थियो, खनिरहेको थियो। यो देखेर शिवजीले, ए दाइ, अब कहिले पानी पर्दैन, किन खनजोत गरिरहेको थाहा छैन कि कसो तपाईँलाई भनी सोधेछन्। तब किसानले भन्छ, घर बस्दा बस्दा दिक्क लागिसक्यो, यत्रो समय काम नगर्दा खेतमा खनजोत गर्न बिर्सिएला कि भनेर पो खेतमा काम गरेको त, थाहा त किन नहुनु, शिवजी र इन्द्रजीको स्वर्गमा भएको सबै लफडाको बारेमा सबैलाई थाहा छ नि। यो कुरा सुन्ने बित्तिकै शिवजीलाई पनि ओहो, मैले पनि कतै डमरू बजाउन त बिर्सिसकिनँ भनेर विगतको सबै बाचा बिर्सिएर हत्तपत्त स्वर्गमा गएर डमरू बजाउँछन् र इन्द्रले पनि डमरूको आवाज सुन्ने बित्तिकै पानी पारिदिएछन्। अब त त्यो किसान जो खडेरीमा पनि खेतमा खनजोत गरिरहेको थियो, तब उसले बाली नाली लगाउँछन् र सबैभन्दा बढी अन्न फलाउँछन्। त्यसै गरी यो बन्दाबन्दीको बेलामा पनि तपाईहरूले पनि सबै विषयलाई जस्तै सामाजिक अध्ययन विषय नियमित रूपमा अध्ययन गरिरहनु भएको होला भन्ने कुरामा म विश्वस्त छु कि एक दिन यो महामारीको अन्त्य हुनेछ र विद्यालयमा तपाईँ र मेरो भेट हुँदा त्यो किसान जस्तै तपाईँहरूको तयारी हुनेछ र म उपस्थित भएर तपाईँहरूमा भएको त्यो अमूल्य ऊर्जालाई मलजल गरी सामाजिक अध्ययनका विषयवस्तुहरू सिकाउनेछु र तपाईँहरूले बन्दाबन्दीमा पनि कथाको किसानले जसरी पढेका कुराहरूले गर्दा विगतमा भन्दा राम्रो गर्न सक्नुहुनेछ भाइ बहिनीहरू। मेरा प्यारा भाइ बहिनीहरू, ल अब अबको आजको पाठतर्फ लागौँ है त। आज हामी कक्षा 6 को एकाइ 2 अन्तर्गत हाम्रा चाडपर्व भन्ने पाठ अध्ययन गर्छौँ है त। ल सुन्नुहोस् है त भाइ बहिनीहरू। ल अब भन्नुहोस् त भाइ बहिनीहरू, हाम्रा चाडपर्वहरू के के हुन्? हो, तपाईहरूले भन्नुभएको ठिक छ भाइ बहिनीहरू, हाम्रा चाडपर्वहरू धेरै छन् जसलाई दुई भागमा विभाजन गरेर बुझ्न सकिन्छ। ती हुन् स्थानीय चाडपर्वहरू र राष्ट्रिय चाडपर्वहरू। स्थानीय चाडपर्व भनेको हाम्रो समुदायमा मनाइने विभिन्न खालका पर्वहरू हुन्, जस्तै भर्खरै गएको मातातीर्थ औँसी, आउँदै गरेको कुशे औँसी, जनै पूर्णिमा, हरिबोधनी एकादशी, ठाउँ ठाउँमा लाग्ने मेला, जात्रा, श्रावणको सङ्क्रान्ति, माघे सङ्क्रान्ति, गठे मङ्गल आदि जस्तै थुप्रै पर्वहरू ठाउँ, समुदाय र रीति परम्परा अनुसार मनाउँदै आएको छ। यसलाई हामी स्थानीय पर्व भन्छौँ। अनि राष्ट्रिय पर्व भन्नाले सिङ्गो मुलुकले सांस्कृतिक तथा परम्परागत महत्त्व झल्किने खालको पर्वहरू पर्दछन्, जस्तै बडा दशैं, तिहार, छठ, लोहोसार, ईद, उधौली, उभौली जस्ता पर्वहरू हाम्रा मौलिक तथा राष्ट्रिय पर्वहरू हुन्। ल भाइ बहिनीहरू, अब चाहिँ म तपाईहरूलाई पाठमा दिएका चाडपर्वहरूको बारेमा नजिकै गरेको हिन्दू महिलाहरूको महान पर्व तीजको परम्परागत लयमा तपाईहरूलाई पाठमा दिएका अभ्यास तथा चाडपर्वका बारेमा सिकाउने प्रयास गर्छु। तपाईहरू पनि मसँगै गाउने प्रयास गर्नुहोस् ल। भाइ बहिनीहरू, यो पाठमा हामीले निम्न विषयवस्तुहरूका बारेमा सिक्नेछौँ। दशैंमा के के गरिन्छ, छठ पर्वको महत्त्व के रहेको छ, तिहारमा के के गरिन्छ, लोसार कुन कुन जातिले मनाउँछन्, यो पर्व कुन कुन भेगमा मनाइन्छ, इस्लामहरू रमजानमा के गर्छन्, क्रिसमस कहिले मनाइन्छ, उधौली उभौली पर्वमा गरिने क्रियाकलाप के के हुन्, हिमाली क्षेत्रमा मनाइने कुनै एउटा पर्वको नाम लेख भन्ने विषयवस्तुमा हामी सिक्नेछौँ। ल भाइ बहिनीहरू, अब आउँदै गरेको तीजलाई सम्झँदै तीजको परम्परागत लयमा हामी हाम्रो पाठलाई अगाडि बढाउँ है त। तपाईहरू एकपटक ध्यान दिएर सुन्नुहोस् अनि गाउँदै पाठलाई बुझ्ने प्रयास गर्नुहोस् है त। ल, मैले गीत सुरु गरेँ है त भाइ बहिनीहरू। हिन्दूहरूको महान पर्व हरेक बडा दशैंमा, हिन्दूहरूको महान पर्व हरेक बडा दशैंमा, नवदुर्गा भवानीको पूजा आराधना, नवदुर्गा भवानीको पूजा आराधना। दशौं दिनमा विजयको टीका जमरा शिरमा, दशौं दिनमा विजयको टीका जमरा शिरमा, मान्यजनको आशीर्वाद परिवारमा, मान्यजनको आशीर्वाद परिवारमा। आफन्तमा भेटघाट एक आपसमा सम्मान, आफन्तमा भेटघाट आपसमा सम्मान, राम्रो नाना मिठो खाना आनन्दी मन, राम्रो नाना मिठो खाना आनन्दी मन। चाचा हुइया चाचा हुइया पिङमा सबै रमाउँछन्, चाचा हुइया चाचा हुइया पिङमा सबै रमाउँछन्, चङ्गा उडाई केटाकेटी खुसी मनाउँछन्, चङ्गा उडाई केटाकेटी खुसी मनाउँछन्। दोस्रो ठुलो तिहार पर्व हिन्दूहरू नै मनाउँछन्, दोस्रो ठुलो तिहार पर्व हिन्दूहरू नै मनाउँछन्, दिदी बहिनीले दाजुभाइलाई टीका लगाउँछन्, काग कुकुर गाई गोरु लक्ष्मीलाई पुज्दछन्, घर घरमा देउसी भैलो गीत गुन्जाउँछन्, घर घरमा देउसी भैलो गीत गुन्जाउँछन्। सकेको दान दक्षिणा देउसी भैले लगाइदिने, सकेको दान दक्षिणा देउसी भैले लगाइदिने, भैलेनीको आशिषले पुण्य कमाउने, भैलेनीको आशिषले पुण्य कमाउने। नेपालकै तराई भेगमा छठ पर्व मनाउने, नेपालकै तराई भेगमा छठ पर्व मनाउने, सूर्यजीको पूजा गर्दै नदीमा नुहाउने, सूर्यजीको पूजा गर्दै नदीमा नुहाउने। व्रत बस्छन् परिवारको सुस्वास्थ्यको कामना, व्रत बस्छन् परिवारको सुस्वास्थ्यको कामना, मिलिजुली मिठो भोजन गर्छन् घर घरमा। छाला रोग निको हुने विश्वास रही आएको छ, छाला रोग निको हुने विश्वास रही आएको छ, मेलाप मिलाप एक आपसमा सद्भाव छाएको छ। छठी माईको पूजा गरी भाकल पुरा गर्दछन्, छठी माईको पूजा गरी भाकल पुरा गर्दछन्, सरसफाइ र फुलमालाले घर सजाउँछन्, सरसफाइ र फुलमालाले घर सजाउँछन्। शेर्पा गुरुङ तामाङको बौद्ध पर्व लोसार, शेर्पा गुरुङ तामाङको बौद्ध पर्व लोसार, नयाँ वर्ष सम्झाउने झल्को बहार, नयाँ वर्ष सम्झाउने झल्को बहार। हिमाल पहाड दुवै भेगमा यो चाड मनाउने, हिमाल पहाड दुवै भेगमा यो चाड मनाउने, घर घरमा स्वस्तिक चिन्ह बनाउने, घर घरमा स्वस्तिक चिन्ह बनाउने।
नयाँ लुगा मिठो खाना नाच गाना गर्दछन्। नयाँ नाना मिठो खाना नाच गाना गर्दछन्। बिहार गुम्बा स्तूपमा पूजापाठ गर्छन्। बिहार गुम्बा स्तूपमा पूजापाठ गर्छन्। नेपालका इस्लामहरू ईद पर्व मनाउँछन्। नेपालका इस्लामहरू ईद पर्व मनाउँछन्। नयाँ साल निम्त्याउनलाई व्रत बस्दछन्। नयाँ साल निम्त्याउनलाई व्रत बस्दछन्। रमजानको अन्तिम दिन ईद उल फित्र मनाउँछन्। रमजानको अन्तिम दिन ईद उल फित्र मनाउँछन्। गरिबलाई दान दिँदै मुबारक भन्छन्। गरिबलाई दान दिँदै मुबारक भन्छन्। डिसेम्बर 25लाई क्रिसमस डे भनिन्छ। डिसेम्बर 25लाई क्रिसमस डे भनिन्छ। जिससको सम्झनामा यो चाड मानिन्छ। सान्टा क्लाजका उपहार रुखमुनि राख्दछन्। सान्टा क्लाजका उपहार रुखमुनि राख्दछन्। क्यारल गाउँदै साथी सङ्गी एकसाथ नाच्दछन्। क्यारल गाउँदै साथी सङ्गी एकसाथ नाच्दछन्। उँधौली र उँभौली किराँतहरू मान्दछन्। उँधौली र उँभौली किराँतहरू मान्दछन्। चण्डीथान र मार्गथानमा पूजा गर्दछन्। चण्डीथान र मार्गथानमा पूजा गर्दछन्। झोला झ्याम्टा बजाएर नाच्छन् मिलिजुली। झोला झ्याम्टा बजाएर नाच्छन् मिलिजुली। वाडङ मेटा चामा चसोक साके वासिली। वाडङ मेटा चामा चसोक साके वासिली। वाडङ मेटा चामा चसोक साके वासिली। लौ त भाइ बहिनीहरू, यो गीतसँगै यस पाठलाई पटक पटक अभ्यास गर्नुहोस् है। साथै पटक पटक साबुन पानीले हात धोइरहनुहोस्, मनतातो पानी पटक पटक पिउनुहोस्, योग ध्यान र प्राणायाम गर्नुहोस्, आफू बस्ने कोठा, घर र घरको वरपर सरसफाइ गर्नुहोस्। बजारका बासी प्याकेजिङ गरेका खानेकुराभन्दा घरकै ढिँडो, रोटी, ताजा तरकारी र हिजो आज पाइने मौसमी फलफुल, मकै भटमास जस्ता खानेकुरा खानुहोस् र स्वस्थ रहनुहोस्। सधैँ सकारात्मक कुरा मात्रै सोच्नुहोस् र मिठो सुमधुर बोली बोल्ने बानी बसाल्नुहोस् है, जसले गर्दा हामीले यो महामारीलाई सजिलै जित्न सक्छौँ। ल त भाइ बहिनीहरू, आज म तपाईँहरूबाट बिदा माग्दै आगामी विविधताको सम्मान भन्ने पाठ छ नि, हो त्यो पाठ चाहिँ म देउसी भैलो विधिलयमा लिएर आउनेछु। अनि देउसी भैलो खेल्दै उक्त पाठ सिकाउला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार, तपाईँहरूकी मिस बिदा भएँ। बाई बाई भाइ बहिनीहरू।